हाम्रो मम्मीलाई हेर्नु त साथीभाइहरू, तिज लागेर।
जतिखेर नि आउँदैन बाबु। गयो गयो, छोड्दे।
Hey guys, good morning, welcome to my new vlog. तो गाइस देखिहाल्नुभयो होला तपाईँहरूले कुकुरले मनिराज भाइलाई ल्याङ गरेको भट्टेले। हामी चाहिँ अहिले ट्युसन पढ्न जाँदैछौँ, बिहानको 6:30 भइरहेको छ। गाइस मैले अस्ति नै तपाईँहरूलाई एउटा भ्लगमा देखाएको थिएँ नि बच्चा भनेर, त्यो बच्चा यसो के छ कस्तो छ भनेर हेरेर आएको, कुही पो छ। हेर्नु न त्यहीँ सुतिरहेको छ बिचरा, उद्धार कसैले गरेन, यो दाह संस्कारै भएन कि यसको है, भएन।
बिजोग।
हरितालिका तिजको सबैमा शुभकामना, तिज कमिङ सुन होइन।
बियर खाने दिदीहरूमा सबै धरी क्याले मनाउने दिदीहरूमा सबैमा शुभकामना छ है।
यो अहिले फेरि विकृति लास्टै विकृति भित्रेको छ। कस्तो विकृति भन्नुहुन्छ भने तिजको दर खाने छ अघिल्लो दिन, व्रत बस्ने अघिल्लो दिन पार्टी प्यालेसमा गएर बुढोले पैसा पठाउने, बुढी यता सिक्री बेचेर दर खाने। यस्तो विकृतिबाट चाहिँ सजग हुनको लागि चाहिँ अब पहल गर्नुपर्ने भएको छ। यो सरकारले नै यसलाई चाहिँ अब हटाउनु पर्ने भयो। अब तिज आइरहेछ एक महिना अगाडिदेखि खर्च, यो बाह्य संस्कारले गर्दा चाहिँ नेपाली संस्कार संस्कृतिलाई चाहिँ पछि पार्दै आएको छ। त्यही भएर यो कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ साथीभाइहरू। तिजको दर खाने पहिलेको मौलिक गीतहरू त्यस्तो हराए, अहिले तिजको दर खाने, न्युमा बियर खाने, रक्सी खाने, चुरोट खाने, भोड्का खाने होइन, ऱ्यापमा नाच्ने, ओहो साडी चोलो होइन, पुरै वान पिस लाउने, पुरै वाहा परेको
ऱ्यापमा नाच्नै भइरहेको के राति पनि छोपिएको हुँदैन नि।
त्यस्तो लाउँछ मान्छेहरू। अनि त्यो तिज हो त? त्यो होइन नि त। तिज भनेको त संस्कार संस्कृतिको रूपमा परम्परागत भाकाहरूमा बसेर एक किसिमको अब मान्छेहरूले चाहिँ आफ्नो क्या साटासाट गर्ने, यसो नर्मल कुराहरू खाने भन्ने चाहिँ तिज हो नि त। एउटा परिवारमा खुसी साट्ने, गाउँ छरछिमेकमा खुसीको किसिमको अब लोक भाका लोक गायकहरू गाउने त्यस्तो किसिमको चाहिँ तिज हो। तर अहिले चाहिँ के आएको छ तिजमा पुरै विकृति आएको छ साथीभाइहरू। यसलाई चाहिँ सुधार्नको लागि हामी सबैले पहल गर्नुपर्छ। भोलिबाट चाहिँ यसको मुक्तिको दिन आउँदैछ साथीहरू, किनभने भोलि यो दुर्घटना हिँड्दैन भोलिबाट। ठुलो बाबु आउनुभयो, हामी चाहिँ कहाँ काम साम थियो यताउति काम गर्दा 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 अनि गाडी भेट्यो, गाडीमा चढेर चाहिँ जाँदैछौँ अहिले बोखिमतर्फ। फाइनली ट्युसन पढेर चाहिँ घर आइयो। आउने क्रममा त्यहाँ ठुलो बाबुलाई चाहिँ त्यहाँ गाडीमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ लिएर गाडीमै हामी पनि आयौँ। गाडीमा आइसकेपछि भर्खर घर आएको, भात तरकारी भर्खर ग्यासमा पकाउनु राखिरहेको छु त्यहाँनिर। अनि खाना खान्छ, लुगा पनि फेरेको छैन। बाउ र भाइ स्कुल जानुभयो, मम्मी नगरपालिकामा तिज विशेष कार्यक्रम, मतलब महिलाहरूको महान चाडपर्व, हिन्दू महिलाहरूको महान चाडपर्व हरितालिका तिज आउँदैछ होइन। त्यही तिजको विशेष अवसरमा चाहिँ अब महिलाहरूको सङ्गठन, महिलाहरू पनि केही कम छैन, हामी पनि एक किसिमको देशलाई बचाउन सक्ने एकदम योद्धा हौँ, पुरुष मात्रै चाहिँदैन, हामी पनि गर्न सक्छौँ भन्ने किसिमको महिलाहरूलाई हौसला थप ऊर्जा प्राप्तका लागि साथै यो तिजको शुभकामना सन्देश व्यक्तका लागि एउटा नगरपालिकामा एउटा कार्यक्रम आयोजना भएको रहेछ। त्यही कार्यक्रममा चाहिँ हाम्रो मम्मी पनि सामेल हुन जानुभएछ, सबै महिलाहरू जानुभएछ गाउँघरको होइन, दिदीबहिनी चेलीबेटीहरू। के भन्न चाहन्छु म तपाईँहरूलाई भने यो हरितालिका तिज आउँदै गरेको महान पर्व हरितालिका तिजको चाहिँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मम्मीलाई तिज लागिरहेछ, बाउ भरे बेलुका आउनुहुन्छ, म आएँ यतिखेर। अब मेरो चाहिँ अब गाँड घोटिनेवाला छ साथीभाइहरू। किन भन्नुहुन्छ भने अब यता बस्तु बाउ पनि घाँस पनि काट्नु पऱ्यो, यता के गर्नु पऱ्यो, कता भाँडा माझ्नु पऱ्यो, कता के खन्न जानु पऱ्यो, त्यस्तो काम चाहिँ मलाई छ तिजभरि। अब हेरौँ, अब भ्लग गरेर सम्भव भएसम्म म भ्लग गर्छु, अब भइएन भने अब त्यही पनि गर्छु, म भरे बेलुका भ्लग गर्छु। मम्मीहरू आएपछि मम्मीहरू देखाउँछु। फेरि आज के छ भने हाम्रो मम्मीको यता माथिल्लो घरमा तिजको दर खाने दिन, दर खाने कार्यक्रम पनि छ। वास्तवमा भन्ने हो भने यो तिजको अघिल्लो दिन दर खानु चाहिँ राम्रो हो, तर यो एक महिना अगाडिदेखि हुस्की र बियरको तालमा होइन, मातेर चुरोटको तालमा पार्टी प्यालेसमा गएर पतिले उता दुबईमा काम गरेर खाडीमा काम गरेर पठाएको सुनको सिक्री बेचेर यो किसिमको यसरी तिजको दर खाने, एक महिना अगाडिदेखि दर खाने यो प्रविधिलाई चाहिँ यो बाह्य संस्कार संस्कृतिले चाहिँ नेपाली रीतिथितिलाई चाहिँ निकै नै पछाडि पारिरहेको छ साथीभाइहरू। यसलाई चाहिँ रोक्नको लागि चाहिँ अब हामीले त केही गर्न सकिँदैन, जे होस् गर्न सक्नेहरूले चाहिँ अलिकति ध्यान दिनु पर्यो, त्यही त हो नि। नत्र यो बाह्य संस्कार संस्कृति नेपाली आफ्नो पहिचानै हराउँदै गइरहेको छ क्या अहिले यो बाह्य कुराले गर्दा चाहिँ। त्यो कुरालाई चाहिँ अलिकति मस्तिष्क मन्थन गर्नु एकदमै जरुरी छ। यो मनाउने तिज, त्यसरी तिज मनाउने महिला दिदीबहिनीहरूले पनि यो कुरालाई चाहिँ एकदमै सोचेर आफ्नो व्यवस्था गर्नु होला। घाँसहरू त बिहान बाउले काट्नु नै भएको रहेछ। यतातिर चाहिँ के छ? ए घाँस, ए हुरुङ काटेर जानुभएको रहेछ। ए घाँस हालिदिनु पऱ्यो साथीभाइहरू, यिनीहरू भोगाएको छ कि ठिकै छ, भुँडी ठिकै रहेछ। हाम्रो मम्मीलाई हेर्नु त साथीभाइहरू, तिज लागेर सर पुरै लुगा लाएर तिज लागेको तपाईँलाई?
चोली पुरानै सारी पुरानै, अहिलेको त अहिले सालमा किनेको छैन, पोहोरकै हो पुरानै।
तिज पुरै लाग्यो।
पुरानै हो के लुगा किनेको भए पो तिजलाई दर खानु।
कता हिँड्न आँट्नुभएको अनि तपाईँ अहिले? आज दर खान हिँड्नुभएको। तर है आज तपाईँहरूको दर कार्यक्रम चाहिँ
दर कार्यक्रम छ हाम्रो समूहमा यहाँ सहकारीको यतिखेर
अनि यतिखेरै दर खानु? ए ल है ल है ल है, खाउँ है खाउँ है दर।
अझै खानु, यतिखेर खानु। अहिले
तिज लागेर त तिजको लहर आएभरिलाई एउटा गाइदिने हो कि।
तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै।
हाम्रो मम्मीलाई तिज लागेर साथीभाइहरू हिँडिहाल्नु भयो यस्तो चिक्क पारेर हिँड्दै, सारी सारी चोलो सोलो लाएर, लिपस्टिक लाएर, पोते सोते लाएर। तिज सम्पूर्ण चेलीबेटीहरूको महान चाड, तपाईँहरूको त महान चाड हो नि त तिज होइन?
हजुर मनाउनु।
महान चाड त मनाउनु पर्यो, त्यही भएर हिँड्नुभएको। गाई यो ठ्याक्कै तिजको बेला चाहिँ यस्तो छ दिन, पुरै पानी परेर झरी परेर सिक्सिको लाग्ने, हिँड्न र अप्ठ्यारो हुने। हाम्रो मम्मी चाहिँ हेर्नु न, पुरै आफ्नै सिकार पटारमा व्यस्त हुनुहुन्छ। दर खान जान आँट्नु भएको नि त त्यही भएर। तिज गाइस, तिज देख्न सक्नुहुन्छ, तिज तिज
ओ गाइस, म पनि छु है यहाँ चाहिँ।
यो मान्छे तिज, यसो तिज लागेको कस्तो मलाई त नराम्रो लागिरहेको छ।
बेबी पनि छु
हाम्रो पनि आउँछ नि, हाम्रो चाहिँ के आउँछ फेरि, केही पनि आउँदैन।
छोरा मान्छे हो।
यिनीहरूको तिज हेर्नु त, तिज हेर तिज, लौ लौ
हाई भनिदेऊ।
मेरो मोबाइलमा।
हाई
हाई।
हाई।
तिज भन।
एकदम हाम्रो गाउँमा पनि तिज लागेको जस्तो एकदम सबैजना यसरी साडीमा सजिएर हिँडिराख्दा चाहिँ तिज आएछ जस्तो फिल आइरहेछ। आइ पनि सक्यो, भोलि पर्सिको दिन होला तिज, भोलि दर्खाने दिन होइन। हाम्रो सर पनि आइसक्नुभयो, तिज आए सँगसँगै हाम्रो सर पनि स्कुलबाट आइसक्नुभयो। सर, ए सर, आम्मामा सर त आज कति पढ्यो? पढ्यो? ओ तेरी। आज हाम्रो मम्मी त तिज खानु गइहाल्नु। आज हाम्रो भान्से हुनुहुन्छ हाम्रो बाउ। बाउ मम्मी तिज खानु जानुभयो। अनि आज भान्से हुँदाखेरि कस्तो
के अनुभव हुनु, सधैँ गरिराखेको त हो नि, अब यस्तै हो नि।
होइन? आज त स्पेसल्ली आज मम्मी त तिज खानु जानुभयो नि त।
हो त, र त अनिखेर अब यहाँ सुरु गरेको त म त।
हाम्रो बाउ त फेरि मम्मी तिज खानु जानुभयो, बाउ यता भान्से, हामी चाहिँ आनन्द चिलिङ।
छिटो गर्न यो लिएर आइज,
ओ के गराउनु भयो यार? कुकुरे अहिले खालिहाल्न।
लुगा फेरिहाल्नु।
छिटो गरेर लिएर आइज न, जा
कसलाई हराएको बाउले? कसलाई हराएको मैले देखिहाल्छु नि, तँलाई हराएको।
छिटो जा न त चाहिँ।
ए मलाई लौ
लुगा नफेर्नु म।
अरे यो यति गरेर आइज न भन्छ, लुगा नफेर्नु भयो भन्छ, यतिखेर गरिसक्थ्यो।
जा उठ, जसलाई हरा त्यसलाई फेरि हेरिबस, उठिहाल्न जा। मलाई हराएको भए म गर्छु, तँलाई हराएको तँ गर।
अहिले।
यत्रो तिजको दर खाने कार्यक्रम यो हाम्रो गाउँको महिला समूहहरूले चाहिँ राखेको होइन। यो तिजको दर खाने एकदम रमाइलो गरेर एकदम खुसी भएर जे होस् नाच्ने, बेलुकासम्म तिज गीतहरूमा एकदम संस्कार संस्कृति बचाउनको लागि हामी एकदम एकजुट भएर एकदम यस किसिमको नाच्ने, साडी चोलो लाएर हो टिकटक बनाउने, भिडियो बनाउने भन्ने सोचहरू सबै चौपट्टै भयो। साथीभाइहरू देख्न सक्नुहुन्छ पानी यस्तो भएपछि अनि गाह्रो भयो। बाहिर आँगनमा बसेर गीतहरू बजाएर, लोकगीतहरू बजाएर नाच्न त अलिक रमाइलो हुन्छ नि त। त्यो चाहिँ अलिकति हेर्न लायक, त्यो चाहिँ अलिकति राम्रो हुन्छ, त्यो अलिक स्मरणीय अविस्मरणीय हुन्छ त। खानु त जहाँ पनि खाएकै त हो होइन, तर यो जमघट भएर नाच्नु चाहिँ एक किसिमको अविस्मरणीय पल हुन्छ नि त। त्यो पल चाहिँ आज यो पानीले बिताइदियो हाम्रो मम्मीहरूको। गाइज हाम्रो मम्मी दिउँसै तिज खानुहुन्छ उता, हामी दिउँसै भात पकाएर खान्छौँ कुरो बराबर होइन।
यता ल्याएन त थाल छोप्दिनु यहाँ बाउलाई।
छोपिहाल्दा ल। हामी चाहिँ अब खाना खान आँटेको साथीभाइहरू, खानामा चाहिँ छ भात अनि मासु।
यी मारी।
पानी परिरहेछ बाहिर, पानी परेर हाम्रो मम्मीहरूको तिज चाहिँ म एकदम मन्थन गरिरहेको छु कि म मनन गरिरहेको छु तिज कस्तो हो मम्मीहरूको भनेर। गाइज फाइनल्ली खाना फिनिस्ड। मासतिर हाम्रो मम्मीहरूको तिज एक्सप्लोर गर्न जाउँ जस्तो लागिरहेछ। एक मनले जाउँ जस्तो सोध्छु, फेरि एक मनले अर्को के सोध्छु भने नजाउँ हो, यस्तो झरीमा के हिँड्नु, खुट्टामा सिक्सीको मात्रै लाग्छ जस्तो लागिरहेछ। जान्छु कि जाँदिनँ एकछिनपछि थाहा हुन्छ। ठिकै यो बत्ती के भएको, झर्र पानी पर्ने बित्तिकै बत्ती जाने जिल्लै भचुर जस्तो लागिरहेछ। यो पानी पऱ्यो अब बत्ती नै आउँदैन। मासतिर जाउँ भनेको यो सिक्सीको सम्झिँदा त जान मन लागेन। अहिले चाहिँ रातिको 10 बजिरहेछ, एडिट कम्प्लिट। फाइनली मम्मी पनि तिज खाएर आइसक्नु भयो, मम्मीहरू सुतिसक्नुभयो, म पनि सुतिसकेँ। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.